गीता, गीता,
यहाँ सुत्नु मलाई।
त चाहिँ यहाँ सुतेर बसिरहेको, सानी खोइ त? त त माथि सुतेको थिइस्, तल कसरी गइस्?
नै, मलाई त अरू केही पनि थाहा छैन।
थाहा छैन भन्छेस्, सानी सुतेको ठाउँमा त कसरी पुगिस्?
नै, मलाई त केही पनि याद छैन।
त नाटक गर्छेस्, सानीसँग रातभरि सुते अहिले मैले थाहा पाउँछु भनेर तैँले सानीलाई भगाइस् होइन?
अनु, बोल्न पाए भन्दैमा जे पाए त्यही नबोल।
मैले आफ्नै आँखाले देखेर पनि अहिले जे पाइदिए भयो। छि, मैले सोचेको पनि थिइनँ कि मेरै साथीले मलाई यतिसम्म घात गर्छ भनेर।
मलाई विश्वास गर अनु, मलाई केही पनि थाहा छैन।
यहाँभन्दा बढी नाटक नगर, म सुन्न सक्दिनँ। त यहाँबाट गइहाल,
यस्तो कुरा नगर अनु, म कहाँ जाम छाडेर?
जहाँसुकै जा, मर त। तैँले मेरो खुसी खोसिस्। तँलाई थाहा छ म सानीलाई कति धेरै माया गर्छु? बच्चादेखि नै म सानीलाई धेरै मन पराउँथेँ, तर आफ्नो बनाउन सकेको थिइनँ। कति ठुलो सपना देखेको थिएँ कि सानीको मन जित्छु भनेर, तर तैँले मेरो सारा खुसी लोटिस्। मेरो प्लान सबै खत्तम गरिस् तैँले। अब तेरो मुख पनि हेर्न चाहन्न, छि त।
प्लिज अनु, मलाई यहाँबाट जान भन्। तैँले जे भन्छस् म त्यही मान्छु। मलाई माफ गरिदे अनु।
माफी अन्जानमा गल्ती गर्नेलाई दिइन्छ, कसैको जिन्दगीसँग खेलवाड गर्नेलाई होइन।
मैले कसैको जिन्दगीसँग खेलवाड गरेको छैन अनु, मलाई विश्वास गर।
तेरो नाटक बन्द गर भनेको सुन्नस्, निस्किहाल त यहाँबाट। झन् दुःख पाएको केटी भनेर आफ्नै रुममा ल्याएर साथी बनाएर राखे, तर तैँले आज आफ्नो औकात देखाइ छैन। जा उता, जा भनेको सुन्नस्, जा भनेको सुन्नस्।
ल, ढोका त बन्द छ त, कहाँ गएछन् यिनीहरू? कस्तो थकाइ लाग्यो, बस्नु पर्यो यसो।
ए, आमा पनि आइसक्नु भएछ त। अनि बाटोतिर यसो काललाई देख्नु भएन त?
खोइ, मैले त कतै पनि भेटिनँ त। सरासर बजार पुगेर म फर्किँदैछु।
अनि तपाईँ बिहानै जानु भएर यति बेरसम्म कहाँ हराउनु भएको त?
अब के गर्नु त, हिँडेको ठाउँमा साथीभाइहरू भेट हुन्छन्, एकछिन गफगाफ गर्नु परिहाल्यो। अनि सुनिता चाहिँ खोइ त?
खै त्यो पनि साथी भेट्न जान्छु भनेर गएको थिएँ, यतिखेरसम्म आएको छैन।
ए, कता चाहिँ गइछ त त्यो?
खै एकछिनमा आउँछ होला नि, मलाई त भोकले मर्ने बेला भइसक्यो।
ल हिँड हिँड भित्र, मैले सामान ल्याएको छु, भित्र गएर पकाएर खाउँ।
होइन, यो बिन्दा त भर्खर सहरबाट आएको छ, कतै सानोलाई पो भेट्यो कि सोध्नु पर्यो एकपल्ट। बिन्दा, होइन यहाँ के गर्दै बसेको?
म तल बाटुली घरसम्म हिँडेको थिएँ, यहाँ घाम भएर शीतलमा एकछिन बसेँ।
ए, अनि बाटुलीको घरमा चाहिँ किन जान लागेको नि?
यसो भेटघाट गरौँ अनि एउटा खबर सुनाउँ कि भनेर जान लागेको।
कस्तो खबर हो, हामीलाई पनि सुनाउ न।
के हुनु, मैले सहरमा सानेलाई भेट्टाएको थिएँ।
के रे, कहाँ भेटेको सानेलाई?
सहरमा भेट्टाएको थिएँ, पहिला त चिनिनँ, आफ्नै गाउँको साने पो रहेछ।
कहाँ कस्तो अवस्थामा भेटेको थियौ तिमीले सानेलाई?
हाम्रो गाउँको अनु बहिनी र सानेसँगै थिए।
अनि साने र अनुको चाहिँ कसरी भेट भयो त सहरमा?
खोइ कसरी भयो, सँगै हिँडिरहेको थिए।
ए, भनेपछि कुरा गम्भीर भयो जस्तो छ।
सानेले अहिलेसम्म घरमा खबरै गरेको छैन अरे, त्यसैले सहरमा सानेलाई भेटेको थिएँ भनेर सुनाउन जान लागेको।
तिमीले बाटुलीलाई घरमा भेटे पो भन्छौ।
किन बाटुलीहरू घरमा छैनन् र?
छैनन् नि, बाटुली र सुन्तली काकी घरमै छैनन् अरे।
ए बाटुली घरमा किन जानु पर्यो, त्यसो भए म यहीँबाट फर्किन्छु।
भनेपछि कुरा चाहिँ गम्भीर जस्तो छ, म पनि जानु पर्यो।
आमा खोइ त सुन्दा त यस बेलासम्म आउँदिन त।
तँलाई तेरो बहिनीको माया पनि लाग्छ र? भेट भयो कि खालि बहिनीलाई गाली गरे गरे गर्छस्?
मैले त्यत्तिकै गाली गरेको हो र उसलाई? काम बिगारेपछि अलिअलि त गाली गर्नु परिहाल्यो नि।
अलिअलि पनि किन गर्नु पर्यो त? माया गर्नु पर्दैन आफ्नो बहिनीलाई?
आमा मैले बहिनीलाई त अलिअलि नै माया नगरे जस्तो गर्नुहुन्छ त तपाईँ त।
भेट भयो कि चलेको चले गर्छौ तिमीहरू, डर लाग्छ नि मलाई। के गर्नु, आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि।
तपाईँ यसरी चिन्ता नगर्नु के आमा, कालीलाई तपाईँले भन्दा बढी माया गर्छु मैले।
ल ल जा त, ढिला हुन्छ, बहिनीलाई छिटै घर लिएर आइज।
म तपाईँ जस्तो दिउँसभरि हराउँदिनँ कि आमा, एकैछिन गएर आइहाल्छु नि।
बढी कुरा नगर, जा त, ढिला हुन्छ अहिले फेरि।
मैले त जे भने पनि तपाईँलाई बढी नै हुन्छ है। ल ल म गएको।
होइन, यो कुन चाहिँ हो नयाँ पुत्ला हाम्रो गाउँमा? ओ हेलो
हजुर दाइ,
दाइ भन्दा पनि मेरो नाम चाहिँ माने हो के। अनि यो हाम्रो गाउँमा के को लागि कष्ट गर्नुभएको नि?
मैले एउटा मान्छेलाई खोज्दै आएको, बरु तपाईँले चिन्नुहुन्छ भने भनिदिनु न। उसको घर कुन हो?
कसलाई खोज्दै आएको भन न, म भनिहाल्छु नि।
म साने भन्ने मान्छेलाई खोज्दै आएको।
के अरे सानोले खोज्दै आएको अरे? होइन, म सपनामा छु कि विपनामा? अनि फेरि तिमी सानैको चाहिँ को हो?
तपाईँ विपनामै हुनुहुन्छ क्या दाइ? को हो के हो भनेर तपाईँ बिस्तारै थाहा पाउनुहुन्छ। अहिलेलाई सानेको घर त देखाइदिनु।
हिँड न त, जाउँ म पुऱ्याइदिन्छु। सानै घर चाहिँ यही हो। लु भन त, तिमी सानोले चाहिँ खोज्दै किन आएको र सानोले तिमीलाई चाहिँ के गर्यो?
सानेले मलाई बर्बाद बनायो नि।
होइन, सानोले तिमीलाई चाहिँ कसरी बर्बाद बनायो? अनि सानैको आफन्त हो र तिमी? म त चिन्दिनँ त।
कसैको जिन्दगी बर्बाद गर्न आफन्तै हुनुपर्छ र? झन् दुःख पाएको मान्छे भनेर हामीले कोठामा लगेर राखेको थियौँ त्यसलाई। त्यसले मेरो जिन्दगी बर्बाद बनायो, मौकाको फाइदा उठायो उसले।
भनेपछि सानो र तिमी सँगै बसेको अनि सुत्न पनि सँगै सुतेको?
हो नि, हामी सँगै बसेका थियौँ। मलाई स्वार्थको लागि युज गरेर ऊ राति नै भागेछ।
भनेपछि त कुरा गम्भीर जस्तो छ। यो कुराबाट त म साइड लाग्दै ठिक हुन्छ, नत्र भने म पनि फसिन्छु। यो सानैको जिन्दगी पनि बिटुलो नै भइसक्यो।
ओ हेलो दाइ, के भयो?
केही भएको छैन,
अनि यहाँ त कोही छैन नि,
कतै गएको होला नि, आइहाल्छ नि। तिमी चाहिँ यहाँ बस, म चाहिँ जान्छु है।
तपाईँ कहाँ जान लाग्नु भएको? सानेको घर भनेर अर्कैको घरमा ल्याउनु भयो कि क्या हो मलाई?
कहाँ त्यस्तो हुनु, यो गाउँको सबैभन्दा इमान्दारी सोझो केटा नै मै हुँ। अनि म त्यस्तो गर्छु होला त?
हेर्दा त इमान्दार जस्तो देखिनुहुन्छ। अनि यो घरमा चाहिँ को को हुनुहुन्छ नि?
यहाँ त सानैको आमा र बाटुले बस्छन्। तर म चाहिँ जानु पाए हुन्थ्यो। म जान्छु नि है।
यहाँ कति हतार गर्नुभएको, एकछिन बस्नु न।
बस्नु त हुन्थ्यो नि, तर घरमा मेरो सानो छोरा छ, बुबु खुवाउनु पर्छ।
ए सानो छोरा होला, जानु न त।
घरमा सानो छोरा छ मेरो, म जान्छु नि है, मलाई अलि हतार छ।
ला, त्यो त केटा मान्छे होइन र, उसले त बुबु खुवाउँछु भन्यो। उसले मलाई उल्लु नै बनाएर गयो।
ए बाटुली भाउजूहरू घरमा हुनुहुन्न है? कहाँ चाहिँ जानुभएछ त?
त्यही त, मलाई पनि अघि भर्खर माने दाइले भन्नुभएको।
ए त्यो माने दाई पनि धेरै समयपछि गाउँ आउनुभएको, कस्तो हुनुभएछ मैले त चिन्नै सकिनँ।
त्यही त, अस्ति मलाई पनि जिस्काइरहनु भएको थियो।
त्यो माने दाईको सानैदेखिको त्यस्तै हो बानी।
अँ, सहर गएर आएर त अलि सुध्रिनु नि, अहिलेसम्म पनि बच्चाकै जस्तो बेहोरा।
हो नि दिदी, अलिअलि हतार छ, जाम।
हुन्छ, परसम्म सँगै जाउँ न त।
होइन, सानो त म भन्दा पनि जातरो पो रहेछ त, झन्डै त्यसको लफडा म पनि फसेन। जे होस्, दुनियाँ बहाना गरेर म ठोकिएँ। बहाना त गरियो, तर बुबु चाहिँ कसलाई खुवाउने हो?
हेलो माने दाइ, कता हो हतार हतार?
ए भाइ, आज म ठुलो दफाबाट बाँचेँ।
होइन दाइ, आज फेरि के दशाबाट बाँच्नुभयो तपाईँ?
के हुनु भाइ, आजभोलि जमाना खराब छ, 10 देखि 40 लाखसम्मको डिमान्ड हुन्छ।
होइन दाइ, के कुरा गर्नुभएको, अलिक बुझ्ने गरी भन्नु न।
तिमीले त कुरा नबुझेकै राम्रो। तिम्रो छिमेकी चाहिँ साह्रै कडा रहेछ, मान्नै पर्छ क्या।
यो माने दाइको पनि तार फुस्की कि के हो? के के बोल्नु भएको?
मेरो चाहिँ होइन भाइ, तिमीले चाहिँ एउटा कुरा सुन्यो भने तिम्रो तार मात्रै होइन, तिम्रो के के खुस्किन्छ के के खुस्किन्छ।
के कुरा हो दाइ त्यस्तो, भन्नु न।
तिमीले साह्रै कर लगायौ। अब सुन भाइ, हेर भाइ, यही हो कुरा चाहिँ।
साने दाइ त सहर गएर झन् पुरै बिग्रिनु भयो जस्तो छ।
बिग्रेको होइन भाइ, पुरै गनाइसकेछ नि।
सायद यही कुरा थाहा पाएर होला सुन्तली आमा र बाटुली भाउजू नि घरै छोडेर जानुभएको।
खोइ भाइ, तिमीहरू चाहिँ जोगेर बस, मलाई त साह्रै गाह्रो भयो आज।
ल ल दाइ, अहिले चाहिँ म जान्छु है।
ल ल भाइ, तिमीहरू चाहिँ जोगेर बस्नु है। ल म पनि गएँ।
साने दाइ, ओहो जीवन भाइ, के छ, सन्चै छ?
अँ दाइ, सन्चै छु। तपाईँ त यत्रो समय गाउँबाट हराउनु भयो त, कहाँ हुनुहुन्थ्यो यत्रो समय?
अँ भाइ, मलाई समय र परिस्थितिले यस्तै बनायो, के गर्नु, जिन्दगी यस्तै रहेछ भाइ। अनि साँच्ची गाउँको हालखबर के छ नि, सबै ठिकै होला नि है?
गाउँको खबर त सधैँ यस्तै त हो नि दाइ।
अनि दाइ, एउटा दुःखको खबर छ।
के रे भाइ, दुःखको खबर रे? के भयो भाइ भन न।
के हुनु दाइ, अरू त सबै ठिकै छ, तर
तर के तर भाइ, कुरा अलि स्पष्ट भन न, मैले कुरा बुझिनँ।
के हुनु दाइ, तपाईँले आफै थाहा पाउनुहुन्छ सबै कुरा। मलाई माफ गरिदिनु दाइ, मैले यो कुरा भन्न सकिनँ।
ठिक छ भाइ, तिमी भन्नै चाहँदैनौ भने नभन। ल भाइ, भेट्दै गरौँला नि है।
ल दाइ, म पनि जान्छु।
ल भाइ, यत्रो समयपछि घर आएको छु, खै बाटुलीहरू कहाँ गएछन्? परिवारको त्यत्रो ठुलो सपना बोकेर सहर गएको थिएँ, तर हरि बिजोग भएर घर आइपुगेको छु। अब आमा र बाटुलीलाई के जवाफ दिने होला मैले, के गर्ने होला? बाहिर निस्किनुहुन्न त आमा र बाटुली, ढोका त खुल्लै छ, म त फर्क्यौँ कि क्या हो? होइन, ए जे भयो भने आफ्नो घरमा आइपुगेको छु, किन डराउनु पर्यो म? कहाँ जानुभएछ? आमा, आमा, बाटुली बाहिर आऊ त। आउँदैन नि त। ए भित्र केही काम गरिरहेको होला नि, जान्छु भित्रै अब म। आमा, बाटुली, होइन अँध्यारो छ त, किन लाइट नबाल्नु भएको? आमा के गर्नुभएको यो? आमा छोड्नु न आमा, आमा किन यस्तो अँध्यारोमा बस्नुभएको तपाईँहरू? आमा, आमा, आमा के गर्नुभएको? छोड्नु न, छोड्नु न आमा, छोड्नु न,